हामी चाहिँ बन्दीपुरबाट अब पोखरा हुँदै मुस्ताङ जाँदै।
हो होइन,
यो चाहिँ पोखरा हो।
200 मिटरबाट देब्रे भनेको।
देब्रे नै हुन्छ।
ल दिदी, कस्तो लागिरह?
रमाइलो लागिरहेछ। अब हामी
यो म्याप हेर्दाखेरि सबै देख्नु
तपाईँलाई आज एकदम नुनिलो नुनिलो खानु मन लागिरहेको जस्तो छ।
यहाँ हामी त्यो चिल्लो खायौँ नि त।
500 मिटरबाट दाहिने लाग्छ।
है, त्यो तपाईँलाई के खान मन छ?
यो होइन,
म किनिदिन्छु।
ओके, अहिले चटपट खानुपर्छ, पिरो अमिलो टक्क।
चटपट।
हिजो त चर्को हुँदा गुरुजीले चटपट खान मन छ भने नि त, रुगा लागेको मान्छे।
ल, मलाई चाहिँ सुन्तला खान मन छ।
सबलाई के के खानु मन छ यार, मलाई त कसैले सोधेन।
ओके,
तपाईँलाई चाहिँ के खान मन छ?
तपाईँले त खुवाउने हो भने नि कहाँ सोध्नु।
तपाईँलाई चाहिँ के खान मन छ? तपाईँलाई
मलाई तिमीहरू खाएँ अब आउँछु म,
वाह, यस्तो एन्सर भएपछि
के रे के रे?
तिमीहरू खाएँ म अब के भन्नु।
त्यो भनेको मात्र होला गाई, नपत्याउनु होला।
त्यो अगाडिबाट
उहाँको होइन।
उहाँको कुरा, उहाँले त्यस्तो,
मुखले टिक्क पार्छ क्या,
उहाँले मुखले त्यस्तो भन्नुहुन्छ।
दाहिने लागिहाल्ने अनि फेरि देब्रे लागिहाल्ने।
ल, हामी चाहिँ अहिले गाडीमा छौँ। यहाँ हुनुहुन्छ दिदी। दिदीलाई चाहिँ आज एकदम नुनिलो अमिलो खान मन लागिराखेको छ अरे। बिहानै हामीले गुलियोहरू खाएर।
उताबाट देब्रे यो यहीँ छिर्नुपर्ने जस्तो
यही हो।
अँ यही हो।
अब मलाई चाहिँ के खान मन छ भने सुन्तला
कहाँ छिराउनु?
अनि त्यहाँबाट अनि सिधै लागेपछि सिधैको सिधै
अनि आइसक्रिम खानु पर्ला आज गाडीमा, त्यस्तो कोनवाला आइसक्रिम।
आइसक्रिम खानु लागेछ।
अघि त्यहाँनिर एउटा आइसक्रिमको यत्रो ठुलो पसल देखिरहेको थिएँ।
मन्दिर, वृन्दावासिनी मन्दिर यहाँ हो। यहाँ हामी मणिपाल एरियातिर रहेछौँ कि क्या हो? मणिपाल हस्पिटल, किनभने वृन्दावासिनी मन्दिर त्यतै पर्छ।
यतै हो।
ठुलो मन्दिर कताबाट देब्रे भन्ने है ब्रो।
हँ?
ए त्यो त बन्द गरिदिनु अब।
ए, अब हामी यो मेन आइसक्यौँ।
ए पुग्नु लागिसक्यो, अब 3 घन्टा पुग्छ भन्छ त ब्रो, 3.5 घन्टा 4 घन्टामा।
बस दिएको हो 4 घन्टा।
बागलुङ, बागलुङ आइपुग्यौँ।
ए होइन होइन, ठिक हो।
थर्ड डे होइन,
हजुर,
थर्ड डे हो आज। यहाँबाट हामी
तपाईँ त अलिक थकित देखिनु भएको छ, 3 दिनमै थकित?
यता मिलेन होइन,
अलिक मिलेन। उहाँ पनि
सङ्गतै भएन भन्ने के भइरहेको।
म त गाडीभरि जोडी ढुकुर
सङ्गत भएन। कता हिँडेको बिजुली भएर हट
भएर। तपाईँ होइन, मलाई यसरी हेर्दै हुनुहुन्छ है।
भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे।
होइन, म सेतो देखिन्छु, तपाईँ कालो देखिनुहुन्छ कि? तपाईँ हेर्नु, दुइटैले ब्राउन लाछन्, म सेतो देखाएको छु, तपाईँ कालो देखिनु भएको के?
यो के हो नि? यो के को कमाल हो नि? के को फेयर एन्ड ह्यान्डसम लगाउनु भएको छैन उहाँले, त्यही भएर हो।
ल, अब चाहिँ हामी बागलुङ।
तर केही छैन, एक दुई दिनमा तिम्रो पनि मिल्छ, आउँछ।
होइन, त्यस्तो हुनै सक्दैन।
अब हामी यता जान्छ के जान्छ त? कुन बाटो लाग्छ?
हामी आएर म टन्नै खुसी भएको।
ल, हामीले चाहिँ यहाँ खाजा खायौँ विकास खाना खाजा घरमा। अब चाहिँ हामी जाँदैछौँ
कहाँ अरे?
बागलुङ।
बागलुङबाट हामी अब माथि लाग्दैछौँ।
कति घन्टा छ अझै?
अझै 2-3 घन्टा हो।
हो,
अनि हामी कहाँ पुग्छौँ?
मुस्ताङ। वा,
उडाउला उडाउला रे, उडायो हावाले है, मान्छे नै उड्ला रे।
कस्तो मजा लाग्यो।
ल, यहाँ चाहिँ पुरै फोटो सेसन हुँदैछ।
हावाले उडाउने रहेछ।
ओके, म चाहिँ यहाँ छु। लास्टै ठुलो हावा आइरहेको
मनको राम्रो
यहाँ अर्को होटल झर्ने, यहाँ हाम्रो पहाडी ढलेको आयो।
छ।
त्यहीबाट हो ल।
ल, यहाँ चाहिँ एकदम।
गर्ने कुरा।
पानी पौडी खेल्ने होला नि त।
गाइज, हामी चाहिँ रूप्से झरनामा है, यो चाहिँ रूप्से झरना हो।
एकचोटि 360।
यो चाहिँ यस्तो छ है रूप्से झरनामा। पछाडि चाहिँ हेर्नु ल, यस्तो छ। हाम्रो गाडी त्यता छ। यो पुरै पहाड, पुरै पहाड, पहाडै पहाड, पहाडै पहाड। यहाँ हुनुहुन्छ दिदी।
कहाँ आएको अरे हामी? मस्ट्याङ भन्दैछौँ।
त्यसो लगाएर हिँड्नु न त, किन्नु न त।
गल्ली आइपुग्यौँ, दगडे गल्ली आइपुग्यौँ।
होइन, यो चाहिँ के हो त?
मार्फा।
मार्फा। अब के छ त अर्को प्लान? अबको प्लान के छ त?
अब आज हामी यहाँ बस्ने, भोलि बिहान हामी मुक्तिनाथ दर्शन गर्नको लागि जानेछौँ।
यो ज्याकेटले तातो भएको।
अगाडि छ। ल।